दर्शकबिन, विगत 4 वर्षदेखि बन्धक कोठामै मृत्युसँग लडिरहेका सुर्खेतका कर्ण बहादुर परियारको लागि निकै खुसीको खबर आएको छ। आफ्नो बुवालाई बचाउन दुई हात जोडेर सबैलाई भावुक बनाएका जम्मा 6 वर्षका छोरासहित यो परिवार निकै खुसी भएको देख्न सकिन्छ।
अरूको बाबु जस्तो हाम्रो बाबा हुनुपर्थ्यो।
अनि बाबालाई धेरै माया गर्छ नि बाबुले?
दर्शकबिन, यो परिवार यति बेला खुसी मात्रै होइन, 4 वर्षदेखि मृत्युसँग लडिरहेका छोरालाई एकैछिन लाखौं पैसा उठेपछि यो परिवारमा एउटा आशाको दियो बलेको छ। भन्छन्, अब बाँच्ने आश पलाएको छ।
सबै अङ्कल आन्टीलाई धन्यवाद मेरो बाबा बचाउनु लागि।
भाइ बाँच्छ जस्तो लाग्छ कि अलिकति सहयोग भयो भनेपछि केही गर्न सकिन्थ्यो कि भन्ने आशा पलाइराखेको छ।
अहिले अरू धेरैजनाले सहयोग गर्नुभयो, 1.5 लाख जति उठ्यो, अब पनि अरू बाँकी पैसा पनि उठ्छ जस्तो लाग्छ कि नै?
हजुर, लाग्छ, लाग्छ। यतिसम्म भएछ, अझै उठ्थ्यो भनेपछि भाइको उपचार हुन्थ्यो कि भन्ने धेरै आशा छ। त्यही आशामा बसिरहेको छ हजुर।
मनमा के के कुरा लाग्छ भन त?
धेरै।
के कुरा लाग्छ?
बाबा आमा भए हुन्थ्यो।
किन आउनु भएको?
आमा किडनी दिने भनेर आउनुभयो नेपालदेखि। यहाँ आमा हुनुहुन्छ मेरो। अनि आमाले किडनी दिन्छु, अब छोरालाई केही अझै पनि 2-4 वर्ष बचोस् भनेर अब आमाले जस्तो भए पनि म छोरालाई किडनी दिन्छु भनेर आउनुभएको छ।
मेरा बुहारी छ, मेरी छोरीहरू छन्, त्यो भएर म मेरै शरीर कमजोर होला, छोराको शरीरलाई म सन्चो बनाउन चाहन्छु सर। अनि तपाईँहरूले उ गरिदिनु भयो। मेरो अझ धेरै पनि दिदीबहिनी दाइ भाइ मेरो कोही भा भान्जी कोही नन्ना आमाजीहरूले कोही मेरो माइती माले सबैले हेरिदिनुहोस्, मलाई धेरै दया गरिदिनुहोस्।
देश विदेशमा रहनु भएको सबै नेपाली दाजुभाइले सहयोग गरिदिनु होला।
देश विदेश भएको दाजुभाइले जता हुनुहुन्छ जे हुनुहुन्छ, एउटा म महिला दुखी महिला हुँ, अझै पनि दुःखै हुने भयो। केही गरी तपाईँहरूको सासबाट पाएपछि मलाई धेरै खुसी हुनेछ। मेरो छोरालाई धेरै बुचा हेरिदिनु भएछ तपाईँहरूले। अझै पनि सक्दो वर्ष तपाईँहरूले अझै हेरिदिनु होला। तपाईँहरूको सहयोगले मेरो छोरालाई धेरै धेरै बाँध्नु परोस्।
दर्शकवृन्द, आज म तपाईँलाई एउटा ठुलो सहयोग भन्नुपर्छ उहाँका लागि, सँगै एकदमै खुसीको कुरा पनि छ, जो चाहिँ भारतमा 4 वर्षदेखि मृत्युसँग लडिरहेका कर्ण बहादुर परियार, जो दुवै मृगौला फेल भएको पीडित मान्छे हुनुहुन्छ, उहाँको लागि हामीले भिडियो सामाजिक सञ्जाल फेसबुकमा राखे पश्चात धेरै नेपाली दाजुभाइहरूले, धेरै मनका धनी दाजुभाइहरूले, दिदीबहिनीहरूले एक एक रुपियाँ आफ्नो खाजा खर्च कटाएर भए पनि उहाँको अकाउन्टमा पैसा जम्मा गरिदिनु भयो। अहिले झन्डै 1.5 लाख बराबर सहयोग उहाँले पाइसक्नु भएको छ, उहाँको अकाउन्टमा आएको छ। त्यसै गरेर सबैजनाले सहयोग गरिदिनु होला। उहाँको यो खुसीमा, यहाँको परिवारको यो खुसीमा मलमपट्टि बाँध्न अनुरोध पनि गर्न चाहन्छु। र जम्मा सानो छोरा, 6 वर्षको जम्मा कलिलो यो सानो उमेरको छोरा, त्यो एउटा सबैको मन छुने कुराहरू गरिराख्नु भएको छ। मेरो बुवालाई बचाइदिनु भन्ने उहाँको यो बाबुको सानो 6 वर्षको बाबुको कुरा सुनेपछि धेरै नेपालीको मनमा त्यो एउटा दुःख पुग्यो र त्यो दुःखको आवाजबाट आज सहयोग भएको छ। यो परिवारलाई यति बेला सहयोग हामी हस्तान्तरण पनि गर्नेछौँ र यो सहयोगसँगै उहाँलाई 12-15 लाख भारतीय पैसाको खाँचो छ र अझै पनि पैसाको आवश्यक छ। उहाँको मन अझै पलाएको छ, जसले यो सहयोग पाएपछि अब म बाँच्छु, मेरो परिवारलाई अथवा मेरो छोरालाई सन्चो हुन्छ, अब चाहिँ हाम्रो हौसला बढ्यो भनेर यति बेला यो परिवार निकै हर्षित छ। र तपाईँले अझै पनि एक एक रुपियाँ जोडेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। र यो सहयोग हामी सहयोग स्वरूप उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्नेछौँ। यो पैसा जो सहयोग आएको छ उहाँहरूको लागि, यो परिवारको लागि 4000 कोठा भाडा नतिर्ने पैसा भएको व्यक्तिहरूलाई हजार हजार रुपियाँ, 2000 रुपियाँ एक एक दिनमा सहयोग भयो भने उहाँलाई बाँच्ने आशा अवश्य रहनेछ भन्न चाहन्छु। यो सहयोग म चाहिँ यो सहयोग दिनेछु। यो सबैले जतिले पनि फेसबुकबाट जतिले पनि हेरेर उहाँलाई क्युआर गरिदिनु भयो, नम्बर माग्नुभयो, अझै सहयोग गरिदिनु होला भन्न चाहन्छु। हामीले नेपालको नम्बर उहाँको क्युआर राखिरहेका थिएनौँ र अबबाट यो भिडियोमा नेपालको क्युआरमा सँगै र उहाँको नम्बरमा बिरामीको सिधै सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। किन भन्दाखेरि यो पैसा हामी चाहिँ यो परिवारलाई दिनेछौँ। यताबाट सहयोग तपाईँहरूको यो परिवारको खुसीको लागि तपाईँले पठाएको सहयोग यो निकै अमूल्य छ र यसरी नै तपाईँहरू सहयोग गर्दै जानुहोला। उहाँको बिरामीको सिधै हामीले चाहिँ क्युआर राखिदिएका छौँ। पक्कै पनि अहिले हातमा चाहिँ यसरी मेसिनहरू चलिरहेको छ, उहाँको डायलिसिस हुन्छ, र योबाट मुक्त हुनको लागि नेपालबाट आमा आउनुभएको छ। आमाले आफ्नो छोरालाई मृगौला हस्तान्तरण गर्नको लागि, तर त्यही मृगौला ट्रान्सप्लान्ट गर्नको लागि पैसा नभएपछि यो परिवारले दुःख व्यक्त गरेपछि तपाईँहरूले सहयोग गरेको सहयोगले आज एक एक रुपियाँ जोडेर भोलि 10 लाख रुपियाँ जुम्मा हुन सक्छ भन्दै यो परिवारलाई पैसा दिन चाहन्छु। हस्, ल।
सहयोग आइरहेछ अहिले,
कहाँ कहाँबाट सहयोग गर्नुभएको छ, के भन्नुभएको छ?
सबै ठाउँबाट गर्नुभएको छ। इन्डियादेखि गरेको मेरो खातामा आइरहेछ। अब बाहिरदेखि गर्नुभएको छ सबैले, नेपाल दिदीको खातामा गइरहेछ, विदेशदेखि गर्नुभएको।
हजुर, दिदीको खातामा पनि पैसा जम्मा भएको छ?
अनि हजुर हजुर हजुर, दिदीको खाता, हजुर
तपाईँ आफैले दिनुभएको थियो? पर्सनल खाता दिनुभएको थियो? ओके,
दिदीको खातामा विदेशदेखि जो गरिराख्नु भएको छ नेपालमा गइरहेछ, यहाँ इन्डियादेखि गरेको अब मेरो खातामा आइरहेछ अहिलेसम्म।
तपाईँको खातामा आइरहेको छ।
सबैजनाले सहयोग गरिराख्नु भएको छ, आज पनि गरिदिनु होला। म कर्ण बहादुर परियार अझै पनि साथ सपोर्ट दिएर अझै सहयोग गरिदिनु होला भन्ने सबैलाई भन्न चाहन्छु। तपाईँहरूको सहयोगले के भयो भने म अझै बाँच्न चाहन्छु। म दबाई पानी किडनी सबै चिज गर्न चाहन्छु।
बाबु,
हजुर
हजुर
के नाम अरे तिम्रो?
हजुर परिया।
बाबाको माया लाग्छ नि तिमीलाई? कति लाग्छ?
धेरै।
बाबालाई के भयो अरे तिम्रो?
बिमार किडनी फेल
कतिवटा
दुईटा।
हो? के भन्नुहुन्छ बाबाले? बाबाले के भन्नुहुन्छ?
नै।
बाबालाई गाह्रो हुन्छ कि हुन्न? बाबालाई गाह्रो हुन्छ कि हुँदैन?
हुन्छ,
हुन्छ।
गाह्रो हुन्छ। तिमीलाई पिर लाग्छ? के लाग्छ तिमीलाई भन त? तिमीलाई के लाग्छ भन त?
दुःख हुन्छ
के कुराले दुःख हुन्छ?
बाबाको कुरा।
बाबाको कुराले? के कुरा दुःख लाग्छ त तिमीलाई? मेरो बाबालाई यस्तो नभएको भए हुन्थ्यो भन्ने लाग्छ? के के लाग्छ मनमा भन त? मनमा के के कुरा लाग्छ भन त? के कुरा लाग्छ?
बाबा हाम्रो बुवा हुन्थ्यो, अरूको बाबा जस्तो हाम्रो बाबा हुनुभयो।
अनि बाबालाई धेरै माया गर्छ नि बाबुले?
बाबासितै हस्पिटलसित जान्थ्यो।
के भन्छ त तिमी ठुलो भएपछि के गर्छौ त?
त्यो भएपछि बाबा हाम्रोसित लाग्छ, त्यस्तो लाग्छ।
बाबालाई उपचार गर्थे, सन्चो बनाउँथे लाग्छ? तपाईँले भन्नुभएको थियो सहयोग गरिदिनु भनेर नि, सबैले सहयोग गरिदिनु भएको छ कि नै?
गर्नुभएको छ।
भन्नुभएको छ।
उहाँहरूलाई के भन्ने त?
सबै अङ्कल आन्टी धन्यवाद मेरो बाबा बचाउनु लागि। सबैजना गर्नु होला। मेरो बाबा अझै पैसा लाग्छ, अझै सब गर्नुपर्छ।
भन्नुहोस् त, डाक्टरले कति लाख लाग्छ बाबालाई उपचार गर्न भन्नुभएको छ?
15 लाख।
15 लाख लाग्छ अरे। ए, अनि 15 लाख रुपियाँ जम्मा भयो त?
नै
भएको छैन नि। कति जम्मा भएछ अहिलेसम्म?
1.5 लाख।
1.5 लाख। अब अझ अरू पैसा पनि चाहियो नि। कसलाई भन्नु त सहयोग गर्नलाई?
सबैलाई भन्छु मेरो बाबा बचाइदिनु होला।
अस्ति भिडियो हेर्नुभयो हजुरले नि? के भन्नुभएको थियो अरूले? नरौ बाबु भन्नुभएको थियो। तपाईँलाई पिर लाग्यो कि लागेन? आयो। ए, तपाईँ किन रुनुहुन्छ?
बाबाको लागि।
तपाईँलाई आफै रुन मन लाग्छ? के कुराले तपाईँलाई रुन मन लाग्छ?
बाबाको।
हो, बाबाको मायाले? ल, अब हजुरको बाबा सन्चो हुनुहुन्छ। अनि ठुलो भएपछि बाबालाई के भन्ने?
मेरो बाबा सहयोग गरिदिनु होला, म ठुलो भएर हजुरहरूको सहयोग गर्छु।
ल हस्। उता दिदी हुनुहुन्छ, दिदीले सहयोग आइरहेछ, अस्ति धेरैजनाले हेर्नुभयो, सहयोग आइरहेछ नि दिदी?
हजुर आइराखेको छ।
के भन्नुहुन्छ सहयोग गर्नुभएकोहरूलाई?
सहयोग गर्नुभएको छ दिदीबहिनी दाइभाइहरूले सबैले सहयोग गर्नुभएको छ, अझै पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर, अब कति पैसा जति उठेछ?
अहिले 1.5 लाख जति उठेछ।
अब कति चाहिन्छ हजुरहरूलाई?
अहिले चाहिन्छ अझै कम परिरहेछ, त्यही 12-13सम्म अझै।
अझै पनि पैसा चाहिन्छ।
हजुर।
के भन्नुहुन्छ त? अरू धेरैजनाले हेरिराख्नु भएको छ होला, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई अब जति सक्दो गरिसक्नु भएको छ, अनि मेरो भाइको लागि अझै गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। हजुर, सबैले गरिदिनु भएको छ, अनि 200, 300, 400, 500 जति पनि गरिदिनु भएको छ, अझै पनि गरिदिनु होला मेरो भाइको लागि, उपचारको लागि। अनि यही भन्न चाहन्छु सबै दिदीबहिनी, दाजुभाइ, दिदीबहिनीहरूलाई सबैलाई।
अब भाइ बाँच्छ जस्तो?
भाइ बाँच्छ जस्तो लाग्छ कि अलिकति सहयोग भयो भनेपछि केही गर्न सकिन्थ्यो कि भन्ने आशा पलाइराखेको छ।
अहिले अरू धेरैजनाले सहयोग गर्नुभयो, 1.5 लाख जति उठ्यो, अब पनि अरू बाँकी पैसा पनि उठ्छ जस्तो लाग्छ कि नै?
हजुर। हजुर, लाग्छ, लाग्छ। यतिसम्म भएछ, अझै उठ्थ्यो भनेपछि भाइको उपचार हुन्थ्यो कि भन्ने धेरै आशा छ, त्यही आशामा बसिरहेको छौँ। हजुर।
जति पनि हेर्नु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई अब के भन्ने र, सबैले सहयोग गर्नुभएको छ, अनि अझ पनि सक्दो सहयोग गर्नु होला सबै लागेर हामी गरिब दुखी मान्छेलाई केही भाइको अलि वर्षसम्म केही हुन्थ्यो कि भन्ने आशा पलाइराखेको छ।
अब अहिले के भन्नुहुन्छ त? हजुरले सहयोगहरू आइरहेछ, तपाईँ श्रीमती हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर, तपाईँहरू सबैको सहयोगले गर्दा मेरो बुढालाई दबाई गर्नको लागि पैसा पानी सहयोग उठ्यो भने भोलिको दिनमा उहाँलाई सन्चो भयो भने मेरो छोराछोरीको लागि सहारा हुनेछ। अझै पनि जति दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ देश विदेशमा हुने उहाँहरूले अझै पनि सक्दो आफ्नो सहयोग गर्नुहोला भन्न चाहन्छु।
हुन्छ, श्रीमानलाई गाह्रो भइरहेको हुन्छ, तपाईँलाई त झन् झन् गाह्रो हुन्छ होला है।
हुन्छ हजुर।
भन्ने
आमा, तपाईँलाई चाहिँ खासमा के गर्नुपर्ने, अब कति पैसा आवश्यक परिरहेछ?
अब यस्तो हो, मम्मी मलाई अब किडनी दिने भनेर आउनु भएको छ होइन नेपालदेखि। अब हामी पनि इन्डियामा बसिरहेको धेरै भइहाल्यो। अब किडनी चेन्ज गर्ने भयो, अब आमाको हाम्रो सल्लाह भयो। अब आर्थिक अवस्था कम भएर अब साथ सपोर्ट सबैको मागेर सहयोग मागेर अब यतिसम्म अब पैसा धेरै लाग्ने भयो। यहाँको इन्डियाको त्यही 12-14 लाख रुपियाँ लाग्ने कारणले हामीले सहयोग मागेर आफूलाई केही मिल्थ्यो कि अब आफू सहयोग भनेर हामीले सहयोग पनि उठाइरहेको छु सबैसँग। अहिलेसम्म सहयोग पनि उठिरहेछ। अब त्यही अब अझै पनि सहयोग कम अझै बढाउनु होला दाजुभाइ दिदीबहिनीहरूले सबैले मेरो लागि साथ सपोर्ट दिएर सबै चिज साथ सपोर्ट दिनु होला। अब इन्डियाको ठाउँमा बसिएको छ, भाडा दिनु पऱ्यो, सबै चिज गर्नुपर्छ। हामीसँग केही पनि छैन सर। अब तपाईँहरूले साथ सपोर्ट दिएर अगाडि बढाइदिनु होला सबैजनाले।
के कुराले अझै पनि तपाईँहरूलाई अड्डाइरहेछ?
त्यही कुरा त्यही हो सर। अब सबै चिज गर्नको लागि पैसा नभएर पैसाको आवश्यकता पनि केही छैन, त्यही भएर
किन आउनु भएको?
आमा किडनी दिने भनेर आउनुभयो नेपालदेखि। यहाँ आमा हुनुहुन्छ मेरो, अनि आमाले किडनी दिन्छु, अब छोरालाई केही अझै पनि 2-4 वर्ष बचोस् भनेर अब आमाले जस्तो भए पनि म छोरालाई किडनी दिन्छु भनेर आउनुभएको छ। उहाँहरूलाई अब दाजुभाइ दिदीबहिनी जति यहाँ पनि छ, मसँग देखाउँछु हजुर, फोटो खिचेर राखेको छु पठाउने मान्छेको। यहाँ हाम्रो गाउँको दिदी हुनुहुन्छ, 5000 रुपियाँ दिदीले हाल्नुभएको छ। यो पनि यहाँ हुनुहुन्छ, यहाँ सबैजना हुनुहुन्छ यहाँ सहयोग गर्ने।
भन्नु पर्दैन।
यहाँ गाउँको मामा हुनुहुन्छ, यहाँ पनि यतिजना हुनुहुन्छ हाल्ने मान्छे। सबैजनाले अहिलेसम्म सहयोग गरेर आउनु भएको छ। गाउँबाट पनि दिदीबहिनी दाजुभाइहरूले, गाउँले दाजुभाइहरूले सबैले अहिलेसम्म सहयोग गरिदिनु भएको छ, अझै पनि गरिदिनु होला मेरो लागि, त्यही भन्न चाहन्छु सर। अब सबैजनाले यताउता गरेर जति सक्नुहुन्छ आफ्नो हिसाबले गरिदिनु होला। तपाईँहरूले अस्ति हिजो अस्ति जति पनि सहयोग गरिदिनु भएको छ मेरो दाजुभाइ दिदीबहिनीहरूले, तपाईँहरूले अझै पनि मेरो हौसला बढाइदिनु होला। तपाईँहरूले गरेको मेरो दाजुभाइ दिदीबहिनीहरूले जति पनि सहयोग गरिदिनु भएको छ, मेरो हौसला बढिरहेको छ, अझै पनि केही गरिदिनु होला। म केही बाँच्न चाहन्छु तपाईँहरूको कारणले। तपाईँहरूले मलाई बचाउने दिदीभाइ दाजुभाइहरू जति पनि हुनुहुन्छ तपाईँहरूले सहयोग गरिदिनु होला।
अहिले छोराको लागि सहयोगहरू आइरहेछ, कस्तो लागेको छ आमा?
हर्क लागेको छ बाबु, मलाई त धेरै खुसी छ। अनि तपाईँहरूका सहयोगले मेरो छोरो धेरै धेरै सहयोग पाओस्, बाँचोस् मभन्दा।
एउटा किडनी दिने म मेरो शरीर रहेर छोराको शरीर हुनुभन्दा बरु मेरै शरीर कमजोर होला। मेरा नाति नातिना छन्, मेरा बुहारी छ, मेरी छोरीहरू छन्, त्यो भएर म मेरै शरीर कमजोर होला, छोराको शरीरलाई म सन्चो बनाउन चाहन्छु सर। अनि तपाईँहरूले उ गरिदिनु भयो। मेरो अझ धेरै पनि दिदीबहिनी दाइ भाइ, मेरो कोही भा भान्जी, कोही नन्ना आमाजीहरूले, कोही मेरो माइती माहरूले सबैले हेरिदिनुहोस्, मलाई धेरै दया गरिदिनुहोस्। महिला दुखी महिला हुँ, अझै पनि दुःखै हुने भयो। केही गरी तपाईँहरूको सासबाट पाएपछि मलाई धेरै खुसी हुनेछ। मेरो छोरालाई धेरै बुचा हेरिदिनु भएछ तपाईँहरूले, अझै पनि सक्दो वर्ष तपाईँहरूले अझै हेरिदिनु होला। तपाईँहरूको सहयोगले मेरो छोरालाई धेरै धेरै बाँध्नु परोस्। धेरै सहयोग गर्नुभएछ। अब मेरो छोरा बाँच्छ कि भनिकन म धेरै आशा छ, मेरा नातिले दुःख पाउन्न कि भन्ने त्यो मलाई दुःख थियो। अब त मेरो अलिअलि सहयोग आउँछ, दाजुभाइले दिदीबहिनीले सबैले सहयोग गरे मेरो छोरो बाँच्छ कि, मेरो नातिलाई दुःख हुन्न कि भन्ने मलाई धेरै हर्क छ।